तीजको कथा, सासु बुहारीको झगरा अर्थात् नारीहरूको नवीन अवस्था। मोतीराम भट्ट। वर्षाका ऋतुमा भदौ 6 महिना श्री शुक्ल पक्षैमा तीज भन्ने दिन नारी जातिहरूमा पूजा शिवाको हुन्या। पापको ध्वस्त गरी कमाई बहुतै पुण्य हलुकी भई यस्तो यो हरितालिका व्रत हुन्या तन मन र चित्तै दी। त्यसको वर्णन आज म गरौँ भनी मनमा इरादा धरी जो यस बुद्धि गरी स्त्री जातिहरूको भक्ति चिताई वरी। लेख्छु सासु बुहारीको पनि कथा, दरको र तीजको पनि। सुन्नाले फल पाइने अति ठुलो यही हो कथा पो भनी। सासु ता घरमा बुहारीहरूकी साह्रै दयालु थिइन्। धोतीको मनसुब नयाँ ती गर्दै मार्किनको थान चिरिन्। 10 हातका फरिया बुहारीहरूले पाई बहुत दिक भया। दिकमानी मनमा बहुत रिस गरी पोइका नजिकमा गया। सुन न सुन न स्वामी, तीजको दिन छ भोलि, अब त मकन देऊ धूप छाया कि चोली। अलमल कि त तन जेब 30 हातका फरिया, असल रङ बिरङका दे उचुरा हरिया। सगिनीहरू बिहानै निस्कनन् ठाँटियाका, कसरी सही रहौँला सब ती खुसी भयाका। यति भनी ती रुँदैछन् सासूको चुग्ली गर्दै, सरक उठी ती स्वामी निस्की जल्दी बजार गई। प्रियाका फरमासी लिवरी ती आया घरमा, दिया आफ्ना नारीहरू कन लुगा त्यस बखतमा। फरिया सासूको कसरी ती बुहारीहरू लिनन्, बडा गल्था धोती पहिरी घर रातभर ती डुल्छन्। दरखाने दिनमा बुहारी घरमा सासू पनि साथमा, पाक्छन् सेलपुरी फिनी अनरसा घेवर पनि चिनीमा। लड्डु गुपचुप बालुसाही बरफी केरा चिनिया किनी, खान्छन् पेटभरि यही रित गरी भर दिन र रातमा पनि। तीजका बिहान सबको मुख क्या हँसिलो, पोइ बेची धोती मिल्ने बहुतै सजिलो। यही रीतले सहजमा दिनभर बिताया, साँझमा पूजा गरौँ भनी सबले चिताया। भोका भर दिनका पूजा ती गर्दा पुरोहित पुराना थिया। आचमनका विधिमा ती पेट भर्न्या आचमन पचासन गर्या। आवाहन गर भन्छ पुरोहित भने चन्दन चढाइदिने, आसनका विधिमा गजब ती गर्ने नैवेद्य सारिदिने। थाहा शुद्ध हुँदैन भोक बहुतै लाग्यो र झन्का दियो। हाहु हाहु गरी बडा कठिनले पूजा समाप्ति भयो। हिँड्नको रति छैन बल तर पनि हिँड्छन् गरुन् पो कसो। यस्तो रित गरी फल हुनै अति कठिन बुद्धि कसो कसो। पूजा राति गरी बहुत झर्की खाना कि मनसुब गरी, दर बाँकी घरमा छ छैन मनमा भन्दै चहारी वरी। एउटा सेल लिएर खाउँ म भनी मन्टो लुकाई पनि, सासूले पड्काई ठोकी बहुतै खालिस बजिनी भनी। सुसुक सुसुक रुन्छिन् धोतीले आँसु पोछ्छिन्, ढोक पनि ती त दिन्नन् कन्डो फर्काई बस्छिन्। मन मन ती बुहारी सासूको भस्म गर्छिन्, यति गरी ती बुहारी तीजको व्रत सक्छिन्। जसले यो हरितालिका व्रत कथा सुन्या छ तन मन दिई, त्यसका दुःख अनेक अनेक जन्मका छुट्नन् जरुर नाश भए। यस लोकमा सुख भोगला पछि पनि संसार सागर तरी, कैलाश बास गर्न पाउला मगनमा पर्ला तहाँ बेस गरी।
कैलाश बास्कन पाउला मगनमा पर्ला तहाँ बेस गरी। इति हरितालिका व्रत कथा मोतीराम भट्ट कृता समाप्ता। जय होस्।